सहकारी ठगीमा फरार रहेका जीबी राईलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका रवि लामिछानेले कसरी गिरफ्तार गर्छन्, यस्तै आशंकाका साथ नेपाली काङ्ग्रेसले निरन्तर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको थियो, जसको नेतृत्व प्रमुख सचेतक रमेश लेखकले गरेका थिए। विगतमा सांसद हुँदा लेखकले जुन विषय उठान गरेका थिए, अहिले त्यही विषय लेखक सामु उभिएको छ। अर्थात् लेखक यो मुद्दाको अनुसन्धान गर्ने तालुकदार मन्त्रालयको नेतृत्वमा छन्। प्रतिपक्षमा हुँदा दरो र खरो रूपमा उत्रिएका लेखक अब सरकारमा सामेल भएपछि हिजोका प्रश्न उनैतर्फ सोझिएका छन्। अब उनले परिणामसहितको जवाफ दिन सक्छन् त?
मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। सहयोग प्राप्त हुनेछ। मैले मेरो तर्फबाट यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभयो, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
कुनै समय प्रतिनिधि सभाका हरेक बैठकमा नेपाली काङ्ग्रेसले अवरोध गरेकै हुन्थ्यो। बैठक अवरोध गर्नुको एउटै कारण थियो, निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि छानबिन। सहकारी प्रकरणमा लामिछाने मुछिएपछि उनीमाथि छानबिनको माग गर्दै काङ्ग्रेस निकै आक्रामक रूपमा उत्रिएको थियो। प्रमुख प्रतिपक्षीको बेन्चबाट काङ्ग्रेसले जोडतोडका साथ यो विषय उठान गर्यो। सोही अनुसार अहिले सहकारी ठगी सम्बन्धी सहकारी छानबिन विशेष समिति गठन भएको छ। ठिक यही बेला काङ्ग्रेस महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा सामेल भएको छ। प्रतिपक्षमा हुँदा गृह मन्त्रालय र मन्त्रीको विषयमा काङ्ग्रेसले प्रश्न उठाएको थियो। सो मन्त्रालय काङ्ग्रेसको भागमा परेको छ। मन्त्रीका रूपमा बहाल छन् रमेश लेखक। लेखक ती व्यक्ति हुन् जसले निवर्तमान गृहमन्त्रीको खरो आलोचना गर्दै आएका थिए। अहिले सो मन्त्रालयको चाबी लेखककै हातमा पुगेको छ। लामिछानेलाई सहकारीमा मुछिएको यथेष्ट प्रमाणहरू रहेको दावी गर्ने लेखक छानबिन गर्ने निकायमा बहाल छन्। अब उनले यो विषयलाई कसरी अघि बढाउँछन्, विषय त्यति सहज भने छैन। काङ्ग्रेसले सर्वसाधारणको रकम अपचलन गरेर फरार रहेका जीबी राईलाई नेपाल ल्याउन नसकेको आरोप लगाउँदै आएको थियो। अहिले आफ्नै सरकारमा भएपछि यो विषय प्राथमिकताका साथ अघि बढाउनु पर्ने थियो। अहिले पनि राई फरार सूचीमै छन्। उनलाई नेपाल ल्याउन वर्तमान गृहमन्त्रीलाई कसले रोकेको छ? कि गृहमन्त्री यो विषय पन्छाउन खोजिरहेका छन्? यो विषय प्राथमिकतामा भएको भए केही न केही सङ्केत देखिनुपर्ने हो, तर त्यस्तो सङ्केत देखिएको छैन।
नियमन गर्ने जिम्मेवारीमा हुनुहुन्छ, कानुनको दायरामा ल्याउने जिम्मेवारीमा हुनुहुन्छ र चुनौती यसैमा छ र दुधको दुध पानीको पानी अब छुट्टिनुपर्छ, अब छुट्याउनुपर्छ। आइदर रवि लामिछाने दोषी और आवाज बुलन्द गर्नेहरू दोषी, दोष लगाउने दोषी कि रवि लामिछानेजी दोषी या रासपाका केही नेताहरू अन्य नेताहरू पनि जोडिएको बाहिर हल्ला चर्चामा छ, कति वास्तविकता छ थाहा छैन मलाई, तर त्यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। मैले भनिहालेँ नि, उहाँले खराबै गर्नुभएको छ, उहाँले सहकारीको बचत अपचलन गर्नुभएको छ भन्ने मेरो विषय होइन, मेरो कुरा होइन त्यो। तर अगर गर्नुभएको छ छैन भन्ने कुरा चाहिँ आउनु पर्यो बाहिर।
सहकारी प्रकरण मात्र होइन, लेखक सामु अन्य धेरै चुनौतीहरू छन्। निर्मला पन्तको घटनाका विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कटघरामा उभ्याउनु पर्ने चुनौती पनि उनी सामु छ। नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा हिनामिना, अवैध सुन, बाँसबारी जग्गा हिनामिना लगायतका प्रकरणका फाइलका सन्दर्भमा गृहमन्त्रीको कदम के हुन्छ? यसमा उनी निकट काङ्ग्रेसकै केही नेताहरू मुछिएका छन्। के उनले यस्ता प्रकरणका फाइल अघि बढाउलान्? त्यो हेर्न भने बाँकी नै छ।